नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ एबिसी न्युज टेलिभिजन र एबिसी न्युज टेलिभिजनमा चाहिँ पालो भएको छ टिन टङको। टिन टङमा चाहिँ हामी एकदमै राम्रो राम्रो कुरा चाहिँ गर्ने गर्छौँ। तर आज चाहिँ हुन्छ नि 2 दिन 3 दिन पछाडि चाहिँ शारदा is back है। सो एकदम I miss you.
र रमाइलो भइरहेको थियो, मैले जहाँ भए पनि हेरिरहेको थिएँ टिन टङ र निताको प्रेजेन्टेसन, निताको जुन स्टाइल छ त्यसलाई यहाँहरूले मन पराउनु नै भएको थियो। र हाम्रो टिन टङ प्रोग्राम यहाँले एबिसी न्युज टेलिभिजनमा हेरि नै रहनु भएको छ, जहाँनिर हामी रमाइला रमाइला कुराकानी, त्यसै गरी गेस्ट अनि त्यसै गरी चाहिँ हाम्रो यो लाइफलाई कसरी चाहिँ मोडिफाई गर्ने, कुन एङ्गलबाट बढ्दाखेरि राम्रो होला भन्ने टाइपको अलिकति चेतनामूलक कुराहरू पनि हामी गर्छौँ टिन टङमा।
Yeah, inspirational.
यस,
This is basically an inspirational show भन्दा चाहिँ केही फरक नपर्ला। र हामी यहाँ गेस्ट पनि त्यस्तै त्यस्तै नै बोलाउने गर्छौँ र आजको गेस्टको परिचय दिनुपर्दा चाहिँ वान अफ my favourite है, एकदम हुन्छ नि म नर्भस भइरहेको छु, अलिअलि लाज पनि लागिरहेको छ मलाई।
पख म खोल्छु। निता नर्भस भएको भए र एकदमै तपाईँको पनि फेभरेट हुनुहुन्छ आजको हाम्रो स्पेसल गेस्ट। र हामीले एभ्री डे टिन टङमा बोलाउने गेस्ट सबैको फेभरेट नै हुनुहुन्छ, किन भन्दाखेरि न्यू जेनेरेसन यङ्स्टरहरूको लागि चाहिँ यो प्रोग्रामहरूमा पार्टिसिपेट जो हुनुहुन्छ उहाँहरूको लागि मिडियामा अलिकति स्पेस कम भएको हो कि भन्ने महसुस धेरैले गर्नुभएको हो। अनि टिन टङ मार्फत हामीले उहाँहरूलाई किन नल्याउने त, किन उहाँहरूको एक्सपिरियन्स सेयर नगर्ने त भनेर हामी त्यस्ता खालका गेस्टहरू ल्याउने गर्दछौँ। र उहाँको करियरको कुरा गर्ने हो भनेदेखि जब होस्टेल रिटर्न्स मुभी रिलिज भयो र जतिजनाले त्यो मुभी हेर्नु भएको छ अहिले युट्युबमा पनि, त्यसपछिबाट उहाँलाई बाटोमा हिँड्नै नसक्ने भइसकेको छ अरे।
या गाह्रो भयो भन्दै हुनुहुन्छ, गाह्रो भयो भन्दै हुनुहुन्छ।
र को हुनुहुन्छ गाह्रो? यस,
हस्टेल रिटर्न्समा चाहिँ नयाँ अनुहारहरू चाहिँ हामीले धेरै देख्यौँ है, तर सबैभन्दा बेस्ट चाहिँ तपाईँलाई को लाग्यो? हो, हामीलाई पनि त्यही लाग्यो, अझ मलाई स्पेसली त्यही लाग्यो। मैले भनिहालेँ, मैले भनिसकेँ, मलाई अति लाज लागिरहेको छ भन्ने कुरा चाहिँ। सो यस, म इन्ट्रोड्युस गर्छु।
Okay.
Okay, let me introduce Nazir Hussain. Welcome Nazir.
Thank you so much.
So welcome to Teen Tongue.
धन्यवाद।
Okay, टिनमा त हुनुहुन्न कति?
कटिसकेँ धेरै अगाडि।
ओके, ल ठिक छ, मेरो पनि धेरै अगाडि कट्यायो। ओके, सो मुभी कतिको बिजी हुनुहुन्छ मुभिजमा अहिले?
आजकल बिजी नै छु। अहिले चाहिँ आजदेखि मण्डलामा युमा भन्ने नाटक चलिरहेको छ। त्यो नाटकमा ब्याक स्टेजमा अलिअलि काम सघाउनु थियो सिर्जना दिदीलाई, त्यो भ्याएँ। सो दुईवटा मुभीको स्क्रिप्टमा बसिरहेको छु, दुईवटा म्युजिक भिडियो गर्नेवाला छु।
ओ,
अलमोस्ट बिजी नै छ जिन्दगी।
ओके, नाटक कि रङ्गमञ्च कि पर्दा, रङ्गिन पर्दा?
लोभ भएको छ हो रङ्गिन पर्दाले आजकल।
रङ्गीन पर्दाले लोभ्याए पनि नाजिर हुसेनले रिजेक्ट गरेका थुप्रै मुभीहरू बजारमा छन् रे, किन रिजेक्ट भइरह होला?
कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि रिजेक्ट भन्नाले त्यसरी डाइरेक्ट रिजेक्ट चाहिँ होइन, कहिलेकाहीँ उहाँहरूले बोलाउनु भएको क्यारेक्टरमा म मेल खान सक्दिनँ। कहिलेकाहीँ अब एउटा जर्नी बनाइरहेको हुन्छु म आफैले, अनि कहिलेकाहीँ केही कुराले गर्दाखेरि म गर्न सक्दिनँ होइन। त्यो हुन्छ नि, त्यो दुईवटा चरा चाहिँ तलमाथि भइ नै हाल्छ होइन। त्यो भएर चाहिँ हो रिजेक्ट भनेर मैले ठाडै होइन म गर्दिनँ चाहिँ होइन होइन।
तपाईँले क्यारेक्टरको कुरा गर्नुभयो नि, क्यारेक्टर सुट कस्तो टाइपको क्यारेक्टरमा मात्रै तपाईँ बढी भिज्न चाहनुहुन्छ? तपाईँलाई हामीले सबैभन्दा बढी तराईवासीको क्यारेक्टरमा एकदमै देखिरहेछौँ।
Yeah.
म सहमत छु यो कुरामा। मलाई होस्टेल रिटर्न्सभन्दा अगाडिको मुभी हो मेरो जङ्गे मुभी, क्यारेक्टरको हिसाबमा भन्नुहुन्छ भने मलाई कस्तो खालको गर्न मन लाग्छ भन्दा म अलिक भर्सटाइल हुन मनपर्छ मलाई चाहिँ। मलाई अब चाहिँ लभर बोय।
या तपाईँको इन्टरभ्यू
अहिले चाहिँ
ओके, ल
एउटा पढाएको थिएँ मैले होइन, त्यसमा पनि दिनुभएको थियो तपाईँले I want do a role of a lover boy भनेर।
definitely I really want to be
Lover boy.
So लभर गर्ल चाहिँ को चाहनुहुन्छ?
that होइन। ला त्यो त अब डिरेक्टरले जसलाई ल्याए पनि हुन्छ, त्यसमा डिमान्ड चाहिँ गर्दैन होइन। मलाई पुरानो एक्ट्रेसहरूमा सँगै त्यो अपोजिटमा देखिन मनपर्ने भनेको नम्रता दिदीहरूसँग, रिचा दिदीहरूसँग नि काम गर्न मन छ एज अ अपोजिट रोलमा। अनि अहिले नयाँ आइरहेकोमा चाहिँ मलाई होस्टेल रिटर्न्ससँग सँगै काम गर्दाखेरि स्वस्तिमा खड्कालाई चाहिँ सँगै देखिन मन हो, स्वस्तिमासँग पनि स्क्रिनमा। अनि मैले लास्ट टाइम ड्रिम्स हेरेको थिएँ, साम्राज्ञीसँग पनि एउटै स्क्रिनमा काम गर्न चाहिँ मन छ। सो अनि मलाई सबै म थिएटर ब्याकग्राउन्डबाट आएको मान्छे, अनि मलाई चाहिँ क्यारेक्टरमा एकदम धेरै त्यो हुन्छ नि, मलाई एकदम धेरै गर्न मन लाग्छ क्यारेक्टरको कामहरू चाहिँ।
अनि मलाई हिरो भनेर मेरो लागि चाहिँ स्टोरीमा केही महत्त्व बोक्छ भने like everyone can be hero क्या।
तपाईँले स्क्रिनमा जसको नाम लिनुभयो नि, मलाई फलानु फलानुसँग चाहिँ देखिन मन छ, स्क्रिन सेयर गर्न मनपर्छ भनेर, तिनै नायिकाहरूसँग रियल र रियल फरक हुन्छ।
होस्टेल हजुर।
रियल लाइफमा चाहिँ कतिको चाहिँ भनौँ न सँगसँगै हिँड्न, सँगसँगै खान, सँगसँगै घुमघाम गर्न मनपर्छ?
Swastima is married, होइन?
Yes.
But she is really nice friend of mine होइन, एकदमै मिल्ने साथी हो हामी, स्वस्तिमा र म, हामी होस्टेल रिटर्न्सदेखि नै। अनि अहिले पनि कहिलेकाहीँ मण्डला भेट्न आइरहेको हुन्छ, कहिलेकाहीँ हामी कतै गइरहेको हुन्छौँ। अनि सँगसँगै हिँड्नु त्यो सोचेकै छैन।
ओके, ल ठिक छ। अब नाजिर हुसेनको अहिले पपुलारिटी जब होस्टेल रिटर्न्स युट्युबमा आयो त्यसपछि सबैभन्दा बढी चाहिँ नाजिर हुसेनलाई प्रभाव पर्यो होइन। त्यहाँनिर थुप्रै आर्टिस्टहरूको बिच पनि नाजिर हुसेन एकदमै सबैजनाले नोट गर्नुभयो। अब नाजिर हुसेनको टिन कसरी बितेको थियो एकचोटि सरर ब्याक होम न हामी।
टिम होस्टेल रिटर्न्स गर्दाखेरिको टिम
Teen,
नै totally
होइन, ए मेरो
TEEN, yes.
TEN।
13देखि 19सम्म चाहिँ तपाईँको कसरी बितेको थियो?
टिन
स्कुलिङ कतिको बदमास हुनुहुन्थ्यो? अर
म बदमास भन्दा नि स्कुलमा अलि धेरै लजालु स्वभावको थिएँ।
सेम हस्टेल रिटर्नकै क्यारेक्टर थियो?
त्यस्तो त थिएन म, त्योभन्दा त फार बेटर, म अहिले भन्दा पनि बढी राम्रो भएर हिँड्थेँ त्यो बेलामा होइन।
ओहो,
ओके।
मेरो मम्मीले जहिले भन्नुहुन्थ्यो त एक दिनमा 3टा कपडा चेन्ज गरेर हिँड्छस् है भनेर भन्नुहुन्थ्यो होइन। अनि मलाई एकदम त्यो गुड लुकिङ हुनुपर्ने होइन, चिटिक्क भएर हिँड्नुपर्ने थियो क्या, सफा लाउनु पर्ने होइन।
अँ।
मेरो थर्टिनको कुरा गर्नुहुन्छ भने त्यस्तो होइन, म मेरो आमासँग अलिक बढी हुर्केँ। मेरो बुवा कामको हिसाबले बाहिरको बाहिरै भइरहनु भएको हुन्थ्यो होइन। मेरो सानो दिदी चाहिँ अनि ट्राफिक पुलिस, उहाँ चाहिँ बाहिर सरुवा भएर बाहिर हुनुहुन्थ्यो। मेरो दाइ आउट अफ कन्ट्री हुनुहुन्थ्यो कामको लागि। अनि म आमासँग चाहिँ एकदम धेरै नजिक भएर उहाँलाई काममा सघाउँथेँ अनि अलि धेरै व्यवहारिक थिएँ हो। मेरो टिनमा पनि मैले त्यस्तो उटपटाङ गर्ने त्यता यताउता चाहिँ केही नै भएन। मैले 15मा एसएलसी दिएको, एसएलसी दिने बित्तिकै म स्कुल पढाएँ। जब मेरो इक्जाम सक्यो एसएलसीको, अनि म स्कुल पढाउन थालेँ मैले। अनि मैले त्यो पूर्व व्यवसायिक प्रि भोकेसनरी भन्छ होइन, त्यो र सामाजिक शिक्षा पढाउँथेँ स्कुलमा।
Social studies.
15देखि नै तपाईँले स्कुल पढाउन थाल्नुभयो?
म एसएलसी सकिने बित्तिकै मेरो घर नजिकै एउटा बोर्डिङ स्कुल थियो,
यस, मैले पनि गरेको थिएँ त्यो काम, त्यही भएर
म त्यहाँ पढाउँथेँ। अनि मेरो मम्मी स्वास्थ्य चौकीमा काम गर्नुहुन्थ्यो। अनि म उहाँलाई चाहिँ म भोलिन्टियर भएर काम गर्थेँ उहाँको अफिसमा। त्यो पोलियो थोपा खुवाउने बेलामा अनि त्यो सुई लगाउने दिनहरूमा चाहिँ म नाम टिपेर बस्थेँ मान्छेहरूको, बच्चाहरूको। अनि मलाई ज्याला आउँथ्यो त्यहाँबाट, म क्या खुसी हुन्थेँ होइन, सानोदेखि नै बा पैसा कमाउने भन्ने हुन्छ नि त्यो हो। त्यस्तो रमाइलो भनेर मैले साथीहरूसँग अलिक कम समय बिताउन पाएँ। मेरो टिनलाई कुरा गर्नुहुन्छ भने म अलिक बढी घरमै मम्मीसँग एकदम धेरै हुन्छ नि घरमा बस्ने, अनि
व्यवहारिक हुने हो।
अलि धेरै व्यवहारिक थिएँ।
ओके, तपाईँले लभर
तर तपाईँ अहिले अझ धेरै व्यवहारिक भएको मलाई लाग्यो, किन भन्दाखेरि हस्टेल रिटर्न्सको टाइममा तपाईँ जब यही हाम्रो एबिसी टेलिभिजनको परिसरमा आउनु भएको थियो होइन, त्यहाँ उफ्री उफ्री तपाईँहरूले पुरै हुन्छ नि त्यो गरेको मलाई अहिलेसम्म याद छ क्या। तर तपाईँ अहिले फेरि त्यही मान्छे होइन, यहाँ आएर त्यही काम हो बोल्दाखेरि तपाईँ एकदम धेरै मच्योर भइसकेको जस्तो फिल भयो।
या काम?
केले मच्योर बनाउँदै लाँदो रहेछ मान्छेलाई?
यो सिकाइको कुरा हो जस्तो लाग्छ मलाई होइन। अर्को त एजले नि अफकोर्स त्यो साथ दिँदै ल्याइहाल्छ। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिस्तारै काम जब हामी गर्दै जान्छौँ, जति एक्सपिरियन्सहरू बटुल्दै जान्छौँ, त्यहाँपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि लाइक त्यो बुझ्ने हुन्छ नि मान्छेहरूले, त्यो सिकाइको हिसाबले चाहिँ बुझ्दै गइने रहेछ। अनि त्यो भएर नि हो कि मलाई धेरैले भन्नुहुन्छ, मलाई दया दाइले पनि कहिलेकाहीँ भन्नुहुन्थ्यो, नाजिर तिमी मण्डलामा आउँदा जुङ्गा कुरेकीसम्म बसेको थिएन, यस्तो धेरै चुलबुले लजालु थियो, अब त वा कस्तो ठुलो भएको ला जस्तो लाग्छ भन्नुहुन्छ दया दाइले। एभ्री टाइम हामी दुईजना व्यस्त भइरहेको हुन्छ अनि हामी एकदम धेरै कम भेट हुन्छ मण्डलामा होइन। अरूसँग चाहिँ मेरो सुटिङ सकेर आउँदाखेरि मण्डलाको सबै साथीहरूसँग भेट हुन्छ मेरो, अनि दया दाईसँग भेट हुँदैन। दया दाई मण्डला आएको बेलामा फेरि मेरो सुटिङ हुन्छ, दया दाईसँग भेट हुँदैन। अनि लामो समयपछि भेट भइरहेको हुन्छ हाम्रो। अनि दया दाई त्यही भन्नुहुन्छ क्या, अनि तिमी यस्तो मच्योर्ड भएको छ नि अहिले भन्नुहुन्छ होइन, दारी पनि आएर होला।
कपाल काट्नु भएछ किन नि?
कपाल किन काटे?
Yeah, you had dreads अलिक कर्ल थियो, झन्डै झन्डै ड्रेड्स जस्तै नै थियो।
कम लङ हेयर थियो।
लामो नै थियो मेरो कपाल होइन, मैले मुभीको लागि पालेको थिएँ। त्यो कपाल किन पालेको भन्दा भोलि गाँठोको गीत र पोस्टर फर्स्ट लुक रिलिज हुँदैछ, त्यहाँपछि थाहा हुन्छ नाजिरले किन कपाल पालेको थियो भनेर।
ए
ओके।
अनि मान्छेलाई चाहिँ त्यो थाहा नहोस् मैले किन कपाल पारेको भनेर चाहिँ मैले कपाल काटिहालेको। म सुटिङमा हुँदा हुँदा सुटिङको जुन दिन हाम्रो इन्क्ल्याब भयो त्यही दिन पोखरामा कपाल काटेर आएको।
ओके, तपाईँले लभर बोय रोल चाहिँ तपाईँलाई एकदम गर्न मन लाग्छ भनेर हामीलाई हुन्छ इच्छा जाहिर गर्नुभयो।
हजुर।
सो टिनमा हुने बेलामा कुनै क्रस अथवा लभ, तपाईँको पर्सनल एक्सपिरियन्सले के भन्छ?
म 9मा हुँदाखेरि चाहिँ मैले चाहिँ होइन, मलाई चाहिँ एकजनाले अलिक धेरै नै हुन्छ नि त्यो क्रसवाला पछ्याएको भन्नाले त्यस्तो नि पछ्याएको चाहिँ होइन होइन।
पछ्याएको।
हामी घर नजिकै थियो हाम्रो घर होइन, नाम त लिनु मिल्दैन होला किनभने उहाँको बिहे भएर बच्चा पनि भइसक्यो होइन। सो म अलि धेरै सानोमा नै त्यो हुन्छ नि त्यो कामको हिसाबले चाहिँ म अलिक धेरै व्यवहारिक भएको कारणले गर्दाखेरि अनि आन्टीहरूले, मेरो घर छेउछाउको आन्टीहरूले के अरे छोरा भनेको चाहिँ मिना दिदीको जो कान्छो छोरा जस्तो हुनुपर्छ, सानो भाइ जस्तो है, मेरो घरमा सानो भाइ भनेर बोलाउनुहुन्छ होइन, अनि उहाँको जस्तो हुनुपर्छ छोरा भनेको भन्ने हुन्थ्यो नि, त्यो एउटा उदाहरण दिनुहुन्थ्यो आन्टीहरूले।
तर पनि कुरा गरिरहनुपर्छ।
अनि उहाँ चाहिँ इम्प्रेस्ड हुनुभयो त्यो कुराले।
ओके।
उहाँको मम्मी र मेरो मम्मी चाहिँ एकदम धेरै बेस्ट फ्रेन्ड हो। अनि हामी गोठालोसँगै जान्थ्यौँ कहिलेकाहीँ, अनि निकै अगाडि जान्थ्यौँ हामी। त्यहाँपछिबाट म टिन लागेको भन्नाले म 13, 14, 15सम्म आइपुग्दाखेरि चाहिँ अनि हामी सबैजना काममा व्यस्त भयौँ। अनि हाम्रो घरमा चाहिँ गाईबस्तु पालेनौँ हामी, किनभने टाइम हुन्थेन। मम्मीको पनि अफिस 10 to 5 जानु पर्ने, मेरो स्कुल, अनि फेरि स्कुल सके के अरे त्यो बिदाको बेलामा कलेज स्टार्ट भएपछि चाहिँ हामीले केही पनि पालेनौँ। अनि कलेज सकाएर आएर फेरि स्कुल पढाउन जान्थेँ म। अनि मलाई एक दिन मेरो बहिनीको हातमा उहाँले लभ लेटर पठाउनु भयो होइन,
ए उहाँबाट आयो?
उताबाट चाहिँ आयो म क्रस भनेर।
ओके, डेट जान पाएन नि त, गोठालो नै जानु पाएन, डेटिङै भएन, अनि लभ लेटर पठाउनु भयो।
अनि त्यस्तो भन्नाले त्यस्तो त डिपली केही पनि भएन होइन, त्यो अट्र्याक्सन।
ए उताबाट लेटर आयो, त्यसपछि के भयो?
अनि मैले रिप्लाई नै दिइनँ, मलाई चाहिँ त्यो थाहा थिएन होइन। अनि अर्को कुरा म क्या त्यो चाहिँ डर भन्ने कुरा चाहिँ थियो मसँग होइन, किनभने मेरो मम्मीलाई सबैले सम्मान गर्नुहुन्थ्यो त्यो गाउँभरि।
आत्तिनु भयो।
अनि मेरो कारणले गर्दाखेरि चाहिँ नि मेरो आमाको त्यो मान सम्मान चाहिँ नजाओस्, फेरि भोलि आ तिनीहरू दुईजना हिँड्यो गाउँमा त्यही हो नि होइन, केटाकेटी हिँड्यो नि ला यिनीहरू दुईजनाको लभ पऱ्यो भन्छ नि होइन। अनि त्यो कुराले चाहिँ मेरो फ्यामिलीमा चाहिँ इफेक्ट नहोस् भन्ने लाग्थ्यो होइन, त्यसको असरहरू चाहिँ नदेखियोस् भनेर। अनि त्यो अट्र्याक्सनमै सीमित भयो।
ए अहिले तपाईँले यो सम्झिरहनु भएको छ होइन, कस्तो फिल भयो त? मैले मेरो लाइफको एउटा पार्ट थियो त्यो होइन, तर मेरो आमाको
मेरो गालामा सेन्सेसन भइरहेको छ।
मान सम्मान जाला भनेर मैले त्यो लेटरलाई अब वास्तै गरिनँ, रिजेक्ट गरेँ भनेर भन्नुभयो नि। अहिले मैले गरेको भए केही हुन्थ्यो कि जस्तो लाग्दैन अहिले आएर?
त्यस्तो त लाग्दैन। मैले उसको लेटर जब पढेँ अनि बल्ल नढाँटी भन्दाखेरि चाहिँ उहाँ 9मा पढ्नुहुन्थ्यो, म 11मा पढ्थेँ, अनि म उहाँहरूको स्कुलमा पढाउँथेँ।
ओ, उहाँलाई नै पढाउनुहुन्थ्यो?
ए ए के
उहाँहरूको लागि चाहिँ कहिलेकाहीँ टिचर नहुँदाखेरि मलाई प्रिन्सिपल सरले चाहिँ एकदम धेरै माया गर्नुहुन्थ्यो, अनि म उहाँहरूको क्लासमा गएर नि पढाउँथेँ कहिलेकाहीँ।
तपाईँले अघि एउटा वर्ड निकाल्नु भएको थियो गोठालो भन्ने होइन, गोठालो जाँदाखेरि तपाईँले कति गाईबस्तुहरू बाख्राहरू लिएर जानुहुन्थ्यो?
गाईबस्तुसम्म चाहिँ भन्नाले हाम्रो घरमा गाईबस्तु भन्नाले त्यो बाख्राभन्दा माथिल्लो भन्नाले हुन्छ नि भैँसीहरू गाईहरू हुँदासम्म चाहिँ म जानु परेन गोठालो, किनभने मेरो दिदीहरूको बिहे भएको थिएन अनि उहाँहरू जानुहुन्थ्यो।
भैँसी।
म घरको एकदम कान्छो छोरा, मैले केही पनि काम गर्नु पर्दैन थियो।
ए ए
अनि अलिक पछि बाख्रा गोठालो चाहिँ गएँ, भैँसी नै चाहिँ जानु परेन होइन, बाख्रा गोठालो चाहिँ गएँ। अनि उहाँ कहिलेकाहीँ
उहाँ पनि आउनुहुन्थ्यो?
आउनु हुँदो रहेछ।
त्यही त, एक्ज्याक्टली भने नि मैले डेटिङ जानु पाएन अनि त्यही भएर लेटर आयो।
सकी यदि गोठालो गइरहेको भए सायद।
त्यस्तो होइन, उहाँले मलाई चाहिँ त्यो मनदेखि नै चाहिँ थिएन, त्यो पनि हुनसक्ला होइन, त्यो वान साइडेड एट्र्याक्सन टाइपको मात्रै थियो।
ओके
अहिले चाहिँ तपाईँको रिलेसनसिप स्टेटस के छ?
म सिङ्गल छु अहिले चाहिँ।
ओके, एनी कसैलाई हेरिराख्नु भएको छ?
ओके।
छैन छैन, अहिले चाहिँ टोटल्ली त्यो करियरमै फोकस छु।
इन्टु काम। ओके।
कामकै।
दर्शकवृन्द, यति बेला टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। टिन टङमा हामीसँग मोस्ट पपुलर नाजिर हुसेन हुनुहुन्छ र उहाँको लाइफस्टाइल, लाइफ कसरी चाहिँ अगाडि बढेको थियो त, उहाँले आफू गोठालो जाँदा देखेको कुरा यति बेला हाम्रो टिन टङमा आएर सेयर गरिरहनु भएको छ। पक्कै पनि तपाईँ यदि उहाँको फ्यान हुनुहुन्छ भने अर्थात् उहाँबाट तपाईँ केही सुन्न, हेर्न, देख्न चाहनुहुन्छ भने हामीसँग हुनुहुन्छ। तपाईँ टेलिभिजनको रिमोट अन्त कतै नलैजानुहोला। आइरहेको छ टिन टक, निता अनि शारदा। हामी रहेका छौँ टिन टकमा नाजिर हुसेनजीसँगै। अब ब्याक टु नाजिर हुसेन। नाजिरजीको हामीले जुन कुराहरू सुन्यौँ अहिले होइन, त्यो सुन्दाखेरि चाहिँ हामी आफैलाई कस्तो रमाइलो लाग्ने के। अब तपाईँको काठमाडौँको यात्रा कसरी स्टार्ट भयो त्यो पनि भनिदिनुहोस् न।
मेरो काठमाडौँको यात्रा भन्नुपर्दा म 2008मा छिरेको काठमाडौँ। खासमा त्यो बेलामा मेरो दिदीको चाहिँ यहीँ थियो पोस्टिङ, अनि नेदरल्यान्डबाट एउटा टिम आउनुभएको थियो डान्स सिकाउनलाई। म पहिलादेखि नै नाच्थेँ, नाच्ने चाहिँ गर्थेँ, मलाई नाच्न एकदम मन पर्थ्यो। अनि उनीहरूले कन्टेम्पोरेरी ब्यालेको डान्स वर्कसप छ, गराइरहेको छ, आइज लिन्छस् भने भन्नुभयो दिदीले। अनि ल त भनेर आएँ काठमाडौँ। अनि सबैजना फरेनरहरू हुनुहुन्थ्यो त्यहाँ, म एक्लै नेपाली थिएँ। अनि सुरु सुरुमा चाहिँ त्यो हाम्रो कल्चरै मिलिरहेको हुन्थेन नि त, अनि कति गाह्रो थियो त्यो बेलामा चाहिँ। अनि काठमाडौँ, अनि गाउँबाट फर्स्ट टाइम आएको काठमाडौँ, अनि क्या नौलो लागिरहेको थियो त्यो बेलामा होइन। मलाई रात चाहिँ एकदम मन पर्थ्यो काठमाडौँको रात चाहिँ।
काठमाडौँको रात कहाँ जानुभयो त्यस्तो मनपर्ने रातमा?
म काठमाडौँको रात हेर्नको लागि त्यो हाम्रो सुनधारा अहिले त भत्क्यो होइन, यतापट्टि त्यो स्काई ब्रिज छ नि, त्यो हाम्रो सिभिल मल र यता त्यो शहीद गेटलाई जोड्ने एउटा पुल छ, त्यो पुलमाथि चढेर चाहिँ हेर्थेँ, त्यो लाइट बलेर गाडीहरू आवत जावत गरेको हुन्छ नि, लाइक कस्तो अमेजिङ लाग्थ्यो कि बा सहर यस्तो त्यस्तो हुन्छ नि,
ओहो,
काठमाडौँ सहर।
काठमाडौँ सहर हुन्थ्यो कि होइन।
सहर।
अनि त्यहाँपछिबाट बिस्तारै क्लासहरू लिँदै गइसकेपछि चाहिँ हाम्रो टिचरहरूले हामीलाई इम्प्रोभाइजेसन कन्टेम्पोरेरी भन्ने फर्म हुन्छ एउटा, त्यो सिकाउँदै हुनुहुन्थ्यो। अनि यो चाहिँ पर्फर्मिङ आर्टमा पर्छ त्यो चाहिँ। अनि त्यसमा चाहिँ अलिक बढी ड्रामाको कुराहरू हुन्थ्यो अनि एक्सनको कुराहरू हुन्थ्यो होइन, किनभने ब्यालेको चाहिँ इच एन्ड एभ्री त्यो पोस्चरहरू चाहिँ मिनिङफुल हुन्छ। हामीले त्यो डाइलगबाट भन्दा पनि पोस्चरहरूबाट चाहिँ स्टोरी टेल गरिरहेको हुन्छौँ डान्सको थ्रुबाट, अनि इन्स्ट्रुमेन्टल म्युजिकमा नाच्नुपर्ने हुन्थ्यो हामी। त्यहाँपछिबाट बिस्तारै बिस्तारै मलाई डान्स भन्दा पनि ड्रामातिर हुन लाग्यो, किनभने मेरो म्यामले अनि त्यो एक्सप्रेसन यस्तो खतरा छ, अनि कस्तो डेप्थमा सोध्छस् त डान्सलाई पनि हुन्छ नि, लाइक पोस्चरहरू यस्तो क्लिन गर्छस्, अनि एकदम धेरै हुन्छ नि त्यो एकदम पेसेन्स राखेर एकदम प्यासन राखेर काम गर्छस् त, बरु नेपालमा कतै छ भने थिएटरको क्लासहरू लिक भन्न लाग्नुभयो उहाँले। अनि मैले फेरि सम्झिन चाहेँ, म 6 क्लासमा हुँदाखेरि अहिले मण्डला थिएटरको आर्टिस्टिक डिरेक्टर राजन खतिवडा हुनुहुन्छ, उहाँले हामीलाई वर्कसप दिनुभएको थियो। अनि हामी कहिलेकाहीँ चाहिँ त्यो सडक नाटकहरू गर्थ्यौँ, जनचेतनामूलक कार्यक्रमहरू। त्यहाँपछिबाट मैले अनि त्यो राजन दाई काठमाडौँमा हुनुहुन्थ्यो भन्ने थाहा थियो मलाई। मैले फोन गरेर फोन नम्बर पत्ता लगाएर राजन दाईलाई फोन गरेर अनि म मण्डला आएँ, 9तिर आएँ होला मण्डला म। अनि 9तिर आएपछि म मण्डला पुग्दाखेरि दया दाई, सिर्जना सुब्बा अनि राजन दाईहरू उहाँहरू बसिरहनु भएको थियो। एउटा सानो, अहिले हल थिएन त्यो बेलामा, एउटा सानो रुम थियो, अनि उहाँहरू कुरा गरेर बसिरहनु भएको थियो। त्यहाँपछिबाट दाइ म नाटक गर्ने नि भने मैले सिधै के हुन्छ नि लाइक नाटक गर्ने नि दाइ भनेर भने, ल हुन्छ भन्नुभयो। दया दाइले मलाई सानो स्क्रिप्ट दिनुभयो, यो डाइलग पढ न त भन्नुभयो। र त्यो बेलामा मलाई त्यो कन्फिडेन्ट चाहिँ थियो, मैले डान्स सिकिरहेको भएर मलाई त्यस्तो धेरै नौलो चाहिँ केही नै लागेको थिएन। मैले डाइलग पढेँ, अभि सुवेदी सरको मलाई याद छ त्यो पनि, अभि सुवेदी सरको चिरिएका साँझहरूको बुक लन्च हुनेवाला थियो, अनि त्यो नाटकको बुक हो। अनि त्यो बुकको चाहिँ एउटा त्यो पार्ट पहिला नाटक गुरुकुलमा नाटक भइसकेको थियो, अनि त्यो नाटकको चाहिँ त्यो एउटा शब्दहरू चाहिँ हामीले त्यो के अरे डायलगहरू चाहिँ बोलेर बुक लन्च गर्ने भन्नुभएको थियो। जस्तो लुनिबा तुलाधर दिदीहरू हामी सबैजना मिलेर चाहिँ त्यो डायलग डेलिभर गर्ने अनि सरको बुकको ओपनिङ गर्ने भनेर त्यस्तो कुरा उहाँले प्लान बनाइरहनु भएको छ। भएर चाहिँ भोलिपल्ट रिहर्सलमा आऊ भन्नुभयो। म क्या खुसी भएको कि भा आउनु नपाइकन काम पाएँ भन्ने हुन्छ नि भयो। त्यसरी सुरु भएको जर्नी होइन।
कुनै डायलग तपाईँलाई याद छ त्यति बेलाको, सुनाउन चाहनुहुन्छ हाम्रो साथीहरूलाई?
त्यो त त्यो बेलामा त त्यो अभि सरको चाहिँ अलिक धेरै साहित्यिक हुन्छ होइन त्यो उहरू, मलाई डाइलग ठ्याक्कै चाहिँ याद छैन, धेरै अगाडिको हो।
ल ठिक छ, तपाईँलाई अहिले चलेको डायलग, आफ्नो मुभीहरूको कुनै डायलग हाम्रो अडियन्सलाई भन्न मिल्नेवाला
या अलि भन्न मिल्ने, मैले अघि आउने बित्तिकै तपाईँलाई दिएको डायलग चाहिँ होइन।
तपाईँलाई के छ त्यही हाम्रो अडियन्सको लागि भनिदिनुहोस् न।
कहिलेकाहीँ चाहिँ त्यो हुन्छ नि डायलग कस्तो हुन्छ भने मेरोमा चाहिँ मेरो हिसाबमा चाहिँ मैले काम गरिसकेपछि लाइक काम गर्दा पनि क्यारेक्टरमा काम गर्दाखेरि पनि कति धेरै मेहनत गरिरहेको हुन्छौँ नि त हामीले त्यो क्यारेक्टर बनाउन, त्यो डायलगको लागि, त्यो डायलग डेलिभरीको लागि कति धेरै वेहरू खोजिरहेको हुन्छौँ।
अनि त्यो फिल्म सकिसकेपछि अरू कतिवटा क्यारेक्टरहरू गरिसकेको हुन्छ। म सधैँ भन्ने गर्छु जुनै पनि इन्टरभ्यूहरूमा डायलग भनिदिनु न भन्दा, लाइक यो भन्नको लागि मात्रै भनेको जस्तो चाहिँ नहोस्, किनभने त्यही इमोसन, त्यही मोसन, त्यही टेम्पो, त्यही रिदम हामीले जुन हिसाबले क्यारेक्टर बनाएर जुन क्यारेक्टरमा बोलेको हुन्छ त्यो डायलग, अनि त्यो चाहिँ फिस्स हुन्छ क्या होइन। मैले त्यो अडियन्सहरूलाई नि भन्नको लागि
तपाईँ जतिको मान्छेले बोलेको सायद फिस्स हुँदैन, प्लिज।
त्यो अहिले लास्टमा मैले त्यो के गरी मलाई इनर्जी आयो भने म बोल्छु है।
ओ my गड, एनर्जीको कुरा।
अब लास्टमा पुग्नै लागिसक्यौँ हामी। एउटा ओके ल, तपाईँले लभर बोय को क्यारेक्टर चाहिँ तपाईँलाई मनपर्छ भनिराख्नु भएको छ, ल कसैको डायलग अथवा आफ्नै केही डायलग यसो मलाई हेरेर प्लिज, म चान्स डान्स गरिदिइहालौँ,
ओके, ला त्यो कस्तो
ल ठिक छ, उहाँको अरू नै कुरा हामी अहिले सुनौँ। तपाईँले अहिलेसम्म,
सोचिराख्नु प्लिज।
म सोचिरहेको छु।
तपाईँ त्यसलाई चाहिँ सोचिराख्नुहोस् होइन, तपाईँले अहिलेसम्म ड्रामा कतिवटा गर्नुभयो?
गर्नै पर्छ, 19-20वटा ड्रामा चाहिँ गरेँ होला,
ओके, 19-20वटा ड्रामा, मुभी 3वटा, 5वटा मुभी भयो, जसमध्ये हामीले थाहा पाएको 3वटा रिलिज भइसक्यो हो।
5वटा मुभी भयो। हजुर।
अब तपाईँलाई मुभीहरूमा अफर गर्दाखेरि डिरेक्टर प्रड्युसरले चाहिँ कतिको रेस्पेक्ट गर्नुहुन्छ अनि कतिको चाहिँ पारिश्रमिकमा पनि चाहिँ बार्गेनिङ गर्नुहुन्न, के छ यसको बारेमा बताइदिनुहोस् न। तपाईँ जस्तै यङ्स्टरहरू चाहिँ आउनको लागि रेडी हुनुहुन्छ नि त यो मुभी सेक्टरमा, ड्रामा सेक्टरमा?
मलाई रेस्पोन्स गर्ने मान्छेहरूले चाहिँ मैले जतिजनासँग काम गरेको छु, मैले एकदम राम्रो राम्रो टिम पाएको छु होइन। अनि बिस्तारै बिस्तारै चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि कामहरू पनि बढ्दै जान्छ अनि जिम्मेवारीहरू पनि थपिँदै जान्छ। अनि त्यो हिसाबले हामीले मान्दा नमान्दै, हामी चाहँदा नचाहँदै पनि हामीलाई अडियन्सको माग भनौँ, हाम्रो कामले गर्दाखेरि चाहिँ हामी सेलिब्रेटी भइजान्छौँ होइन। हामी नर्मल जिन्दगी बाँच्छु भन्दा भन्दा पनि त्यो हाम्रो कामले गरेर चाहिँ त्यो हामी प्रतिको भन्दा पनि हामीले दिएको काम, हामीले गरेको कामप्रतिको उहाँहरूको त्यो माया, त्यो प्रेम हो। अनि त्यो कुराहरू सबैलाई म्यानेज गर्दै लाँदा चाहिँ हुन्छ नि, अनि त्यो बिस्तारै त्यो आर्थिक हिसाबको जर्नी पनि माथि उचालिँदै जाँदो रहेछ होइन। अनि सोचिँदा नै त्यसरी सोचिँदा रहेछ कि अस्ति नै मैले यतिमा गर्थेँ, त्योभन्दा मलाई एक गुणा बढी चाहिँ दियोस् अब गर्दा भन्ने चाहिँ लाग्दो रहेछ होइन। मलाई अहिलेसम्म गाँठोसम्म आइपुग्दाखेरि चाहिँ मैले मेरो फर्स्ट मुभी पनि मेरो साथीहरूले सुनाउनुहुन्थ्यो, मुभीमा यस्तो गर्छ, प्रड्युसरहरूले यसरी काम गराउँछ अनि पैसा एकदम किचकिच गर्छ भनेर भन्नुभएको थियो। तर म चाहिँ ड्रामाको लागि पनि एकदम लक्की लाग्छ होइन, म फिल्मको लागि पनि म एकदम लक्की लाग्छ। मैले फर्स्ट मुभी नै मैले सोचेको भन्दा पनि मैले धेरै पाएको, मैले बोल्दै नबोलिकन गाँठोसम्म आइपुग्दाखेरि लाइक एक किसिमको रेट भन्छ नि हामीले, त्यो चाहिँ भइसकेको छ होइन। मैले यति नै चाहिँ भनेर भन्न मिल्दैन होला त्यो चाहिँ होइन। अनि हिजो भर्खर पनि हाम्रो सुनिल कुमार थापा दाईसँग भेट भएको थियो नयाँ मुभीको लागि, हाम्रो झर्ना दिदीको हस्बेन्ड। एकदम धेरै पोलाइट के हुन्छ नि, मैले जतिजना प्रड्युसरहरू, जतिजना फिल्म मेकर्सहरू भेट्छु म चाहिँ होइन, सबैजना क्या पोलाइट लाग्छ कि मसँग झर्किने यताउता केही गर्दैन, आउनु न भनेर, दाइ नमस्ते भन्यो ल भनेर भन्यो होइन, बस्यो। त्यो गिभ एन्ड टेक हो क्या मान्छेको त्यो रिलेसन भन्ने कुरा चाहिँ त्यो गिभ एन्ड टेकमै नै भर पर्छ जस्तो लाग्छ मलाई।
ओके, अनि नाजिरजी, अब यो त गिभ एन्ड टेकको कुरा भइहाल्यो होइन, मलाई एकदमै सोध्नै मन लागेको र टिन टकमा सोध्नै पर्ने कुरा भनेको चाहिँ टिन क्रस हुनुभयो भर्खर, अब आफ्नो एउटा करियरलाई कुन वेमा लाने भनेर स्ट्रगल नै अहिले पनि छ, अहिलेको फेजकै कुरा गर्ने हो भने पनि होइन, तपाईँलाई टिन हुँदाखेरि कतिको, जुन अघि हामीले कुरा गऱ्यौँ नि इमोसन, लभ, प्यासन, यो सबै कुराहरूको कतिको रिस उठ्थ्यो अनि कतिको चाहिँ तपाईँमा एक खालको इमोसन हुन्थ्यो, म यस्तो गरिहाल्छु नभए चाहिँ म यस्तो गर्छु भन्ने टाइपको हुन्छ नि?
हजुर, म टिनमा अलिअलि घमण्डी चाहिँ थिएँ। घमण्डी भन्नाले लाइक त्यो कान्छो छोरा भएर नि होला होइन। घमण्डी भन्नाले मलाई त्यो अर्कै खालको घमण्डी चाहिँ होइन, मलाई केही चाहिएको छ भने मलाई त्यो चाहियो, जिद्दी टाइपको चाहिँ हो होइन।
जिद्दी
अनि म त्यो बाटो चाहिँ पत्ता लगाउँथेँ। फेरि मेरो अर्को प्लस पोइन्ट भनेको चाहिँ मलाई त्यो चाहियो भनेपछि म त्यो चाहियो चाहियो हुन्थ्यो होइन, तर त्यो सामान चाहिँ कसरी लिने भनेर चाहिँ क्या त्यो माइन्ड म्यापिङ हुन्थ्यो कि मेरो, मम्मीलाई फकाएर हुन्छ कि खाना पकाइदिएर हुन्छ कि, त्यो वे चाहिँ खोज्ने बानी थियो मेरो सानोदेखि नै होइन।
चाहियो चाहियो।
ओके, अनि अर्को कुरा, तपाईँ तराईबाट काठमाडौँ सहर आउनुभयो, काठमाडौँ सहर आउँदाखेरि तराईको एउटा ठिटोलाई काठमाडौँमा आउँदाखेरि एडजस्ट हुनको गाह्रो भयो कि भएन?
हजुर,
तपाईँको जुन बोल्ने शैली होइन, तपाईँको त्यो बोल्ने लवजले गर्दाखेरि पनि कतिपय बेला त ए यो त तराईतिरको रहेछ भन्ने एउटा वर्ड हुन्छ नि यतातिरको मान्छेहरूले प्रयोग गर्ने, त्योबाट तपाईँ कतिको चाहिँ भिक्टिम हुनुभयो कि भएन?
या जस्तो जङ्गे जङ्गे टोन।
यस
त्यो कुरा चाहिँ भएन होइन।
हो, you are so lucky.
म देखिँदा चाहिँ काले काले देखेर तराईको हो कि भन्ने लाग्छ होइन, तर म निकै नै स्पष्ट नेपाली बोल्न सक्छु। अनि किनभने मेरो मातृभाषा चाहिँ नेपाली हो।
ओके।
मेरो।
अनि अर्को कुरा, अब तपाईँले टिनहरूको लागि इमोसन हुन्छ, लभ हुन्छ, प्यासन हुन्छ, मान्छेको मुड खराब हुन्छ टिनमा, अनि त्यति बेला काँचो माटो जस्तो बनाए त्यस्तै बन्छ भनेर हामी भन्छौँ नि।
हजुर।
अहिलेको टिन अनि तपाईँको फ्यान फलोवर्सलाई तपाईँ के सजेस्ट गर्न चाहनुहुन्छ?
अहिले सर हेर्दाखेरि थिएटर मुभी जति हेर्छु म होइन, हेरिरहेको हुन्छु म आफू काम गरे पनि मैले हेरिरहेको नै हुन्छु सबै कुराहरू। कति धेरै युथहरू आउनु भएको छ होइन हाम्रो यो आर्ट सेक्टरमा। अनि यो प्रोग्रामबाट चाहिँ म के भन्छु भन्दाखेरि साँच्ची नै तपाईँहरूलाई मनदेखि त्यो प्यासनेट भएर लाग्नु छ, तपाईँहरूसँग त्यो पेसेन्स छ कामको लागि, त्यो जुनुन भन्छ नि, त्यो खतरा कुरा हो कि मनदेखि आउने कुरा हो। म लामो समयसम्म काम गर्छु अनि म कामै गरिरहन्छु त्यो डेप्थमा गएर भन्ने लाग्छ भने चाहिँ जुनै पनि सेक्टरमा त्यो हुनुपर्छ पहिला मनमा, त्यहाँपछि लाग्नुहोस् होइन। अनि त्यही हो, तपाईँ प्यासनेट र त्यो प्रोफेसनली जानको लागि चाहिँ एकदम धेरै प्यासनेट र पेसेन्स चाहिँ हुनैपर्छ होइन। अरू त के भन्ने, अरू त तपाईँमै डिपेन्ड हुन्छ, तपाईँहरूमै डिपेन्ड हुन्छ, तपाईँहरू कसरी लानुहुन्छ तपाईँको लाइफलाई भनेर होइन। सबैमा हुन्छ त्यो रिस उठ्ने कुरा, मलाई पनि रिस उठ्छ कहिलेकाहीँ होइन, दुःख लाग्ने कुरा, सबै कुरा हुन्छ। सो
आफूले कसरी कन्ट्रोल गर्छ त्यसमा भर पर्छ।
अब नाजिर हुसेनलाई हामीले अबको 5 वर्षपछि कस्तो देख्न सक्छौँ? यहाँको म्यापिङ होला नि यहाँ।
अलिकति मोटो, अलिकति अर्कै लेभलमा।
अग्लो चाहिँ हुँदिनँ म। म कस्तो छु भन्दाखेरि म चाहिँ प्लानिङ चाहिँ कहिले पनि गरेर हिँड्दिनँ होइन। मेरो ठुलो सपना देख्ने बानी पनि छैन। अनि म जे हुँदै जान्छ त्यसमा भइपरि त्यसमै जिउँदै जाने मान्छे हो। मलाई त्यो एकदम त्यो रियालिटीमा बाँच्दै हिँड्न मनपर्छ मलाई। मैले सोचिसकेको छैन म 5 वर्षमा म यस्तो घर बनाएर बसौँला, यो होला भनेर त्यत्रो ठुलो सपना चाहिँ देखेको छैन। लाइक भोलिको लागि चाहिँ सोध्छु म, आज मैले केही काम गर्छु भने मैले भोलि त्यहाँनिर गएर यति लिएर मैले घर राख्छु अनि पर्सिको लागि काम लाग्छ, म त्यहाँसम्म चाहिँ सोच्न सक्छु। तर त्यो मैले ठुल्ठुलो सपना चाहिँ देखेको छैन होइन। अब बिस्तारै अब तपाईँहरू साँची हुनुहुन्छ होइन, म काम गर्दै जान्छु, तपाईँहरू हेर्दै जानु म 5 वर्षमा कहाँ हुन्छु।
ओके, डाइलग भनेको थिएँ मैले अघि, के सोच्नुभयो तपाईँले? किनभने टाइम सकिनै लागिसकेको छ।
ला डाइलग कुन डाइलग बोल्नु बोल्नुहुन्छ क्या?
सो कुनै पनि एउटा
जङ्गीकै बोलिदिनुहोस् न त, म सानो मान्छे टाइपले।
म सानो मान्छे।
होइन, तपाईँलाई भन्न खोजेको मैले।
ए
होइन, फिल्मकै नबोल्नुहोस्, तपाईँलाई एज युजल हुन्छ नि हामीले हेरिरहँदाखेरि।
या पुन्टे परेड हो, थिएटरको डायलग।
थिएटरको डायलग भन्नुपर्दाखेरि मैले नाटक नगर्नु पाएको 1 वर्ष पुग्न लागिसक्यो। मैले लास्ट टाइम गरेको ड्रामा बैतरणी क्याफे दया दाइले डिरेक्सन गर्नुभएको थियो। म थिएटरमा चाहिँ लभर बोय भएर खेलेको थिएँ। त्यसमा चाहिँ कमिला थिएँ म, अनि मेरो बारुलासँग चाहिँ लभ परेको हुन्थ्यो।
ओके।
अनि त्यहाँपछिबाट अनि लाइक बारुलाहरूको पखेटा झऱ्यो भने मर्छ, कमिलाको पखेटा आयो भने मर्छ भन्छ नि त। अनि हामी दुईजना त त्यो मेल हुनै नसक्ने प्राणी हो नि त। अनि मान्छेहरूलाई सटायर छ क्या त्यो जनावरहरूको बारेमा हो। अनि मैले बारुलालाई भन्छु, तिमी मेरो हुन्छौ नि, म कुरी बस्छु भनेर बारुलाले भन्दाखेरि मैले बारुलालाई के भन्छु भने, 7 जुनीसम्म त मान्छेले मान्छेलाई वचन दिइसकेका हुन्छन् रे भनेर जान्छु क्या म। हाम्रो पालो त कहिले आउँछ कहिले आउँछ नि।
Okay, that was for me है। मलाई कस्तो अलिकति मिन लाग्यो, but still I'm happy Nazir हुसेनले मेरो लागि चाहिँ डायलग भन्नुभयो। सो I'm मेरो आज दिन एकदमै राम्रो, अब आधा त बितिसक्यो, अब इभिनिङ पनि एकदमै राम्रो राम्रो बित्छ। सो अब चाहिँ हामीले पनि टाटा बाई बाई भन्ने बेला भइसकेको छ। Thank you Nazir चाहिँ एकदम सर्ट नोटिसमा आइदिनु भयो।
Thank you so much.
अनि या I miss you Sharda फेरि एकचोटि, so I'm gonna miss you all.
I'm here.
So हाम्रो भेट तपाईँसँग भोलि पक्कै पनि हुन्छ, same time, same channel, that is ABC News Television. Till then you stay safe भन्दै this is me Nita with Sharda and Nazir Hussain signing out. Bye.